महाभूकम्प अपडेटमा छौँ। भूकम्पका कारण 2 लाख घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। त्यसैगरी 2 लाख घर आंशिक रूपमा क्षति भएका छन् जो तत्काल बस्न योग्य छैन र त्यसबाहेक अरू कतिपय डेरामा बस्ने लगायत गरेर 5 लाख परिवार अहिले पूर्ण रूपमा घरबार विहीन छन् र एउटा परिवारमा 5 जना थिए भने पनि 25 लाख नागरिकहरू अहिले आकाशलाई छानो मानेर जमिन ओछ्याएर बस्न अभिशप्त छन्। यसका बहुआयामिक प्रभावहरू हुन सक्दछन्। दीर्घकालीन पुनर्निर्माण पुनर्स्थापनाको कुरा होला, तर अल्पकालीन र दीर्घकालीन रूपमा वातावरणीय रूपमा उनीहरूलाई के जोखिम हुन सक्दछ, रोग लगायत अन्य पक्षहरूमा कसरी सतर्क रहँदै भावी जीवन निर्वाह गर्ने भन्ने विषय एउटा चुनौतीको विषय छँदैछ। यही सेरोफेरोमा कुरा गर्न हामीसँग हुनुहुन्छ वातावरणविद भूषण तुलाधर। भूषणजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब त्यत्रो मान्छे, लाखौँ मान्छेहरू बाहिर बसिरहेछन्। आजसम्मको यो 10-12 दिन हेर्दाखेरि जुन प्रकारको त्रासद अवस्था आउँछ भनिएको थियो त्यस्तो देखिएन, त्यो के कारणले?
राम्रो कुरा के छ भन्दाखेरि अहिलेसम्म भनौँ न यो महामारी जुन आउन सक्छ भन्ने सम्भावना थियो त्यो आइसकेका छैन। हुन त विभिन्न ठाउँबाट हामीले केही सूचनाहरू आएको छन्, केही झाडा पखालाका बिरामीहरू आएका छन् भनेर, त्यो स्वाभाविक हो। यति तपाईँले भन्नुभएको जस्तो जब 25 लाख मान्छेहरू चाहिँ बाहिर बसिरहेछन् त्यसबेला केही न केही आउँछन् नै, तर पनि महामारीको रूपमा अहिलेसम्म फैलिएको छैन। त्यो राम्रो पक्ष हो। त्यसका विभिन्न कारणहरू हुन सक्छन्। एउटा चाहिँ के हो भन्दाखेरि यो जुन क्षेत्र जुन हामी भनिरहेछौँ सिन्धुपाल्चोक, दोलखा इत्यादि क्षेत्रमा पहिलादेखि पनि यहाँ सरसफाइ अभियानहरू भएकै हो। जस्तै भनौँ न गोर्खा खुला दिशा मुक्त घोषणा गरेको थियो। सिन्धुपाल्चोक दोलखा भनेको 98-99% थियो भने जनतामा अलिकति चेतना थियो नै र त्यसले गर्दाखेरि पनि अलिकति काम गर्यो होला। दोस्रो भनेको अहिले तपाईँको यो जुन ड्यामेज भएको छ, तपाईँले पनि भन्नुभयो 2 लाख घर नष्ट भएको छ, त्यसमा चर्पीहरू चाहिँ सबै नष्ट भएको छैन होइन। हाम्रो पनि फिल्डमा मान्छेहरू पठाउँदाखेरि दुईवटा कारण, एउटा चाहिँ यो चर्पीहरू भर्खर भर्खर बनेका हुन् धेरैजसो र पक्की चर्पी बनेका थिए। सबै पक्की चर्पी बनाउनुपर्छ भनेर सरकारले निर्देशन दिएको थियो र धेरैको घर कच्ची भए पनि चर्पी चाहिँ पक्की थिए, त्यसैले ड्यामेज भएको छन्। जस्तै त्यो कतिको चाहिँ जस्ता सस्ता खस्या होला, तर त्यसलाई पुनर् के अरे सञ्चालनमा ल्याउन सकिन्छ, ल्याउन सकिन्छ जस्तो देखिन्छ।
सामान्य मर्मत गरेर पुनर्सञ्चालन गर्न सकिन्छ
अधिक धेरैलाई, सबैलाई सकिँदैन। त्यसैले त्यो पनि एउटा राम्रो पक्ष हो। दोस्रो भनेको पानीको कुरा गर्दाखेरि पनि हाम्रो नेपालको एउटा राम्रो पक्ष के थियो भन्दाखेरि गाउँघरमा यो समुदायले नै खानेपानीहरू के अरे व्यवस्थापन गर्ने सिस्टमहरू छन्, जुन चाहिँ मेरो विचारमा धेरै समुदायहरूमा अहिले पनि खानेपानीका प्रणालीहरू कि त चालु अवस्थामा छन् कि चालु अवस्थामा गर्न सक्ने अवस्थामा छन्, केही ड्यामेज निश्चय पनि छन् होइन, त्यसमा क्षति नभए होइन, तर खानेपानीको पनि एकदमै ठुलो समस्या भनेको देखाएको छैन जस्तो लाग्छ। केही समस्याहरू छन्।
र अझ एउटा राम्रो कुरा चाहिँ पहाडी क्षेत्रमा त प्रशोधित नगरी नदी नाला कुलो कुवाको पानी पनि पिउन सकिन्छ, त्यो स्वच्छ पानी नै हुन्छ, त्यही भएर पनि हो।
हो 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 हो, एकदमै हो। यो जुन र रोगहरू फैलिन सक्ने धेरै जसो गर्मी ठाउँमाबाट फैलिन्छ, तराईमा यो भएको धेरै होइन हो। अब गर्मीको सिजन हो, फैलिने सम्भावना यथावत छँदैछ। त्यसैले हामीले सचेत हुनुपर्ने एकदमै आवश्यक छ। तर भाग्यवश अहिलेसम्म त्यो महामारी फैलिएको छैन तपाईँले भन्नुभएको जस्तो।
तर अब यो चाहिँ प्रारम्भिक करिब 2 साताको मात्रै सन्तुष्टिजनक अथवा सन्तोषजनक अवस्था हो।
हो, एकदमै हो,
अब सुरु त अब हुन सक्छ, कतिपय अवस्थाका संसारको प्रभावकारी संवाद नभएर पनि नआएका हुन सक्छन्।
एकदमै एकदमै हो। किनभने अहिले फैलिन सक्ने भनेको दुई तिनवटा कारण। एउटा अघि भने जस्तो गर्मी त अहिले सुरु भएको छ, अस्तिसम्म अलिअलि पानी परेको थियो, गर्मीको सिजन र पानी पर्ने पनि सँगसँगै हुँदाखेरि मनसुनमा फैलिने हो यो, त्यसैले अहिले फैलिन्छ। अर्को कुरा धेरै जसो मान्छेहरू अब चाहिँ घरबाट बाहिर आएर ठाउँ ठाउँमा अलिक गुच्चोमुच्चो भएर पनि बसिरहेछन् र बिस्तारै सरसफाइका समस्याहरू बढ्दै जान्छ, फोहोर मैलाहरू बढ्दै जाने सम्भावना हुन्छ, त्यो फैलिन सक्छ। तपाईँले अरू देशको पनि उदाहरण हेर्ने हो भने जस्तै हेटीमा जब महाभूकम्प त्यहाँ भयो त्यसको 10 महिनापछि हैजा फैलिएको थियो, तुरुन्त होइन। जनवरीमा भूकम्प भएको थियो, अक्टोबरमा हैजा फैलिएको थियो। त्यसैले यो फैलिने सम्भावना भनेको तुरुन्त मात्रै होइन, धेरै हामीले चाहिँ सचेत हुनुपर्ने आवश्यक छ, धेरै समयको लागि सचेत हुनुपर्ने आवश्यक छ।
संयोग भनौँ कि वियोग भनौँ, त्यो हैटीको प्रकरणमा हाम्रा नेपाली सेनालाई पनि जोडिएको थियो।
नेपालीहरूलाई हो, नेपाली सेनालाई पनि दोष दिएको थियो र जुन चाहिँ कोलेराको चाहिँ त्यो जीवाणुहरू थियो त्यो चाहिँ साउथ एसियाबाट आएको थियो भनेर ट्र्याक पनि गरेको थियो। अब त्यो हो होइन आफ्नो ठाउँमा छ, तर जे होस् हामीलाई के थाहा छ भने हाम्रो देशमा हैजा जस्ता महामारीहरू पहिला पनि फैलिएकै हो र फैलिने सम्भावनाहरू छ।
नर्मल सिचुएसनमा पनि फैलिने सम्भावना छ भन्दाखेरि यस्तो महामारी यो महाभूकम्प आइसकेपछि त झनै सचेत हुनुपर्ने आवश्यक छ।
र यति बेलासम्म पनि यो भनाइ सान्दर्भिक हुन्छ, prevention is better than cure भन्ने।
एकदमै सान्दर्भिक हुन्छ, अहिले झनै सान्दर्भिक हुन्छ। किन भन्दाखेरि हाम्रो अरू संरचनाहरू भनौँ न, अस्पतालहरूदेखि लिएर सबै त्यो पनि धेरै हदसम्म ध्वस्त भएको छन्, जसले गर्दाखेरि चाहिँ व्यक्तिहरूले, परिवारहरूले आफैले त्यो प्रिभेन्सनको उपायहरू अपनाउनु पर्नेछ।
त्यसका लागि प्रारम्भिक रूपमा के गर्न सक्छ समुदायले?
विशेष गरिकन हामीले यो महामारी भनेर डराउनु पर्ने भनेको पानीजन्य रोग नै हो। सबभन्दा फैलिन सक्ने भनेको पानीजन्य रोग हो। अर्को हो अहिले फ्लूका पनि केसहरू जो जाजरकोटकै घटनाबाट पनि देख्यो, त्यो पनि हुनसक्छ। र अर्को गर्मीमा फैलिन सक्ने भनेको यो लामखुट्टेबाट सर्ने रोगहरू, डेङ्गु भयो यिनीहरू होइन। तर पनि नेपालमा साधारणतः हामी के भन्छौँ भने पानीजन्य रोग। पानीजन्य रोगबाट बच्नको लागि तिनवटा कुरा आवश्यक छ भन्छौँ। एउटा स्वच्छ खानेपानी, दोस्रो सरसफाइ र तेस्रो हात धुने बानी। यो सिम्पल कुराहरू। स्वच्छ पानी, खानेपानीको कुरा गर्दाखेरि अघि पनि भनिहाल्यौँ, पहाडी क्षेत्रमा धेरै खानेपानीका मूलहरू सफा नै हुन्छन्, सफा हुन्छन् तर स्वच्छ हुनुपर्छ भनेको छैन। र विशेष गरी अब फोहोर बढ्दै जाँदाखेरि त्यसमा अलिकति ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट भनेको साधारण ट्रिटमेन्ट हो, तपाईँको ब्याक्टेरियल अथवा सूक्ष्म जीवाणुहरूको ट्रिटमेन्ट हो। त्यो पिउस जस्तो क्लोरिन झोल पाइन्छ, हुन त अहिले पिउसको पनि बजारमा धेरै अभाव भइसकेको छ, तर पनि म चिन्छु पिउस बनाउनेहरू, उनीहरूले पनि रात दिन बसेर बनाउँदैछन्।
अभाव छ,
सरकारले पनि त्यसमा थप सहयोग गर्न सकिन्छ अथवा आक्वाट्याप भन्यो त्यो साधारण औषधिहरू पाइन्छन् जसले पानी स्वच्छ गर्न सकिन्छ। नपायो भने उमालेर खाने त छँदैछ, त्यो पनि एउटा उपाय हुनसक्छ। त्यो पानीको विषय हो। दोस्रो भनेको तपाईँको सरसफाइ भनेको विशेष गरिकन शौचालय, शौचालय भएकोलाई मर्मत गर्न सकिन्छ, होइन भने कमसेकम खाल्डोमा दिशा गएर पुर्ने मात्रै गरिदिने हो भने पनि त्यसले चल्छ अहिलेको लागि होइन। तपाईँको खाल्डोमा दिशा गरेर पुर्ने, विशेष गरिकन के अरे पहाडी क्षेत्रमा के हुन्छ भने तलको ग्राउन्ड वाटर, भूमिगत पानी भनेको निकै तल हुन्छ, त्यसले चाहिँ कन्टामिनेट गर्न सक्ने सम्भावना हुँदैन। तराईमा हो भने खाल्डोमा पुर्यो फेरि चाहिँ तलतिर पानी जाला भन्ने डर हुन्छ, पहाडमा त्यस्तो छैन।
फैलिन सक्छ।
त्यसैले त्यो खाल्डोमा दिशा गरेर पुर्ने मात्रै हो भने पनि दोस्रो सक्यो। तेस्रो भनेको साबुन पानीले हात धुने, साबुन उपलब्ध हुनु पर्यो। त्यसैले यो राहत सामग्री जाँदै गर्दाखेरि त्यो पनि उपलब्ध गरायो भने साबुन कमसेकम दिशा गरिसकेपछि र खाना खान अगाडि साबुन पानीले हात धुने हो भने यो महामारीलाई हामीले चट्टै रोक्न सक्छौँ जस्तो लाग्छ।
र वातावरणीय दृष्टिकोणले संसार नै अब धेरै मौसम परिवर्तनको असरदेखि लिएर अरू धेरै पक्षहरू भइरहँदा यो भूकम्पले चाहिँ हाम्रो पर्यावरणलाई के असर पार्छ निरपेक्ष रूपमा?
अब भूकम्प भनेको हामी के भन्छौँ, जलवायु परिवर्तनकै कारणले भएको होइन, तर जलवायु परिवर्तनले विभिन्न प्रकारका यस्ता विपदका घटनाहरू हुन सक्छन्, जस्तै मेन तपाईँको अतिवृष्टि हुने, अनावृष्टि हुने। त्यसैले यो भूकम्प त आयो नै, त्यसपछि फेरि त्यसमा अतिवृष्टि हुन थाल्यो भने अथवा चाहिँ पानीको बाढीकोले थप्न समस्याहरू थप्न सक्छ। अहिले हामीले विचार गर्नुपर्ने भनेको मेन सरसफाइकै कुरा हो। अघि भने जस्तो महामारी आउन दिनै भएन, त्यसले गर्दाखेरि झन् समस्या चाहिँ एकदमै कम्प्लेक्स हुन जान्छ। त्यसैले महामारीलाई रोक्नको लागि सिम्पल उपायहरू छन्, त्यो भनेको वातावरणीय सरसफाइ र खानेपानीमा जोड दिने हो। वातावरण सरसफाइको कुरा गर्दाखेरि अघि भनिहालेँ, सबभन्दा गर्नुपर्ने भनेको घरेलु स्तरमै हो, व्यक्ति व्यक्तिले गर्नुपर्ने हो, तर त्यसमा सरकारको, स्थानीय सरकारको पनि एउटा ठुलो भूमिका हुन्छ, विशेष गरिकन अलिक सहरी क्षेत्रहरूमा। तपाईँको ग्रामीण क्षेत्रहरूमा त जहाँ चाहिँ बस्तीहरू फैलिएर बसेका छन् त्यहाँ गाउँ गाउँले अथवा घर घरले आफैले व्यवस्थापन गर्न सकिन्छ। सहरमा आउने बित्तिकै सहरका जुन फोहोर मैला व्यवस्थापन प्रणालीहरू छन् अथवा चाहिँ तपाईँको ठाउँ ठाउँमा यो ड्रेनहरू, नालाहरू पनि यो क्लग भएको बसेको हुनसक्छ, त्यसलाई सफा गर्ने ताकि चाहिँ पानी के अरे जम्मा नहोस् पानी पर्ने थाल्ने बित्तिकै। ती कुराहरू जुन चाहिँ बेसिक कुराहरू छन्, वातावरण क्षेत्रमा जुन सेवा नगरपालिकाले दिनुपर्ने हो त्यसलाई अझ चुस्त बनाउनु पर्ने छ। र तेस्रो कुरा के भन्छु भने जुन तपाईँले भन्नुभयो अलि दीर्घकालीन सोच्ने हो भने यो पुनर्निर्माणको कुरा गर्दाखेरि यो दुर्भाग्यवश भनौँ यसले हामीलाई एउटा यो अपर्च्युनिटी पनि दिएको छ होइन, सम्भावना पनि के छ। अब पुनर्निर्माण गर्दाखेरि अलि वातावरण दृष्टिकोणले सचेत भएर हामीले संवेदनशील भएर पुनर्निर्माण सोच्न सक्छौँ हामी। र तर त्यो सोच्ने काम पनि अहिलेदेखि नै सुरु गर्नु पर्यो, किनभने त्यो मान्छेहरूले आफ्नो घरहरू बनाउन थालिसकेका छन्। त्यसैले उनीहरूलाई पनि सुझाव चाहिएको छ, भूकम्प प्रतिरोधात्मक घर मात्रै होइन कि त वातावरण दृष्टिकोणले पनि राम्रा घरहरू कसरी बनाउने भनेर।
जस्तो अब हुन त अब यो दुर्गन्ध फैलिने समय मान्छेको हताहत मात्रै होइन, पशु पंक्षी लगायत सबै चिजहरू मर्या छन्, सड्या छन्, त्यसबाट दुर्गन्ध निस्किन्छ।
हो हो हो
सुरक्षाकर्मीले चुन लगायत त्यो दुर्गन्ध नफैलिने, सङ्क्रमण नफैलिने छर्न त थालिसकेका छन् काठमाडौँमा।
कतिपय ती क्षेत्रमा जहाँ शव उत्खनन गरिएको छैन त्यसबाट दुर्गन्ध नआओस्, महामारी नफैलियोस् भनेर त्यो पनि गरेका छन्। तर अब त्यो कतिपय यस्ता रसुवाका सीमावर्ती ठाउँहरूमा त्यहाँ सयौँ, लामटाङ राष्ट्रिय निकुञ्जमा त 300 भन्दा बढी पुरिया छन् भनिया छ। त्यहाँको एउटा भन्सार नाका नै पुरै कल्याप्स भएको छ। गोर्खाका उत्तरी 8-9 वटा गाविसमा पुग्न सकिया छैन। त्यहाँ जीवितको अवस्था के छ, मृतक कति छन् र कस्तो अवस्था छ नि थाहा छैन। सिन्धुपाल्चोकमा त्यस्तै छ। अब ती मृतकको मानिस अथवा अरू पशु पंक्षीहरूबाट चाहिँ के खतरा छ?
तपाईँले भन्नुभएकै कुरा हो, जुन चाहिँ दुर्गन्ध फैलिनुको सँगसँगै त्यसबाट रोग फैलिन सक्ने सम्भावना हुन सक्छन्। अघि भने जस्तो मेनली हामीले त्यो कहाँबाट त्यो रोग आउँछ भन्दाखेरि पानीबाट आउने हो कि धेरै जसो हाम्रो शरीरमा जब कीटाणु पस्छ तब रोग फैलिन लाग्छ हामीलाई। त्यो कीटाणु पस्ने माध्यम भनेको नर्मली खाने र पानी हो, र पानीमा चाहिँ त्यो अझ र दोस्रो भनेको श्वास प्रश्वास हो, अर्को छाला पनि हुनसक्छ।
प्रश्वास
तर मेन जुन हामी कन्सर्न छौँ, तपाईँको जुन यो पशुपन्छीको कुरा गरिरहेको हुनुहुन्छ अथवा शवहरू नै छन्, त्यसबाट निक्लिने दुर्गन्ध भनेको आफ्नो ठाउँमा छँदैछ, दुर्गन्ध हामीलाई सहन गाह्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर रोगै लाग्ने भनेको शरीरभित्र त्यो कीटाणुहरू पुग्न सक्नु पर्यो र त्यसलाई प्रिभेन्ट गर्न पर्यो, त्यो पाथलाई हामीले रोक्न सक्नु पर्यो। हो, सबभन्दा पहिलो आवश्यकता भनेको शवहरूलाई निकाल्ने अथवा चाहिँ जो पीडित छन् उहाँहरूलाई राहत पुर्याउनु नै हो, त्यसमा कुनै शङ्का छैन। तर सँगसँगै वातावरणमा सुधार गर्नुपर्ने पनि सँगसँगै जानुपर्छ, होइन भने पछि गएर हामी फेरि अर्को चाहिँ महामारीको सिचुएसनमा नपरोस् भनेर। त्यसैले राहत आफ्नो ठाउँमा जानुपर्छ र पुनर्निर्माण अथवा वातावरण सुधारहरू पनि आफ्नो ठाउँमा सँगसँगै जानुपर्छ। अहिले तपाईँले जुन भन्नुभयो, जुन चाहिँ उत्तरी बेल्टमा हाम्रो चाहिँ पुग्नै सकिरहेको छैन, त्यसमा सकेसम्म चाँडै पुग्ने प्रयास मेरो विचारमा सरकार अथवा सेनाहरूले पनि गरिरहेकै होला। त्यहाँ धेरै अप्ठ्यारो सिचुएसन छ, हामीले पनि बुझेका छौँ। तर त्यहाँ चाहिँ राहत तुरुन्त पुर्याउने र अरू ठाउँमा जस्तै भनौँ न तपाईँको चौतारा भयो, चौतारामा पनि मैले सुनेअनुसार त्यहाँको खानेपानी प्रणालीमा त्यो पाइपहरू भाँचिया छन्, जसले गर्दा चौतारा गुचमुच्च परेको जुन बस्ती छ त्यहाँको खानेपानी सिस्टम अप टु डेट गर्नु पर्यो, त्यहाँको पाइपहरू रिप्लेस गर्नुपर्छ भने तुरुन्त गर्नु पर्यो।
बुङमती क्षेत्रमा आपूर्ति हुने पानीको पाइप पनि नष्ट भएको छ।
त्यसैले त्यो यो इमर्जेन्सी जुन चाहिँ रिह्याब भनेको त्यहाँनिर गर्नु पर्यो, खानेपानीका सिस्टमहरूलाई अप टु डेट गर्नु पर्यो। मेरो विचारमा धेरै जसो केसमा पुरा भत्कियाहरू छन्, हो कुनै केसमा मूलहरू नै भत्कियाहरू पनि होलान्, तर केही कामहरू भइरहेछन् नभए होइन। मैले जानकारीमा आएसम्म सरकारले पनि विभिन्न प्रयासहरू भएको छन्। तर यो अब यो पहिलो 2 हप्तामा राहतको काम भयो र दोस्रो अब 2-3 यो 1 महिना जतिमा यो इमर्जेन्सी रिपेयर, ताकि हामी मनसुनमा जब 1 महिनापछि प्रवेश गर्छौँ त्यति बेला चाहिँ हाम्रा यो इमर्जेन्सी इन्फ्रास्ट्रक्चर जुन भन्छौँ एकदमै आवश्यक, अति आवश्यक संरचनाहरू चाहिँ तयार चाहिँ हुन सक्नु पर्यो। त्यो भनेको के अरे यो आवास पनि हो होइन, त्यो कमसेकम मनसुन र यो जाडो महिना धान्न सक्ने खालको आवास हो र अर्को भनेको खानेपानी र यो सरसफाइका प्रणालीहरूलाई चुस्त बनाउनु पर्ने।
काठमाडौँमै पनि कतिपय स्थानमा धारामा धमिलो पानी आउने, ढल मिसिएको पानी आउने, त्यो चाहिँ अब उथलपुथल भएको छ। त्यहाँबाट कतिपय थिग्रिएर बसेका वस्तुहरू पनि त्यो प्रणालीमा आए, पाइपहरूमा आए। अब कस्तो पानी खान योग्य हुने, कस्तो नहुने, धाराबाट आउने पानीहरू खान योग्य छ छैन, कसरी थाहा पाउने?
मुख्यतया अघि भने जस्तो काठमाडौँमा जुन यो तपाईँले भन्नुभयो नि ढलहरू मिक्स भएर इत्यादि, त्यसको समस्या के हो भन्दाखेरि सूक्ष्म जीवाणु नै हो। केमिकल कन्टामिनेसन यहाँ धेरै भएको छैन होइन, पहिला पनि थिएन, पहिला पनि सूक्ष्म जीवाणु नै हो। सूक्ष्म जीवाणुलाई हटाउनको लागि मुख्यतया दुईवटा कुरा गरिन्छ। हामी घर घरमा गरिन्छ, फिल्टर गर्ने उमाल्ने भनेर चाहिँ घर घरमा गरिन्छ। फिल्टर गर्ने भनेको तपाईँको त्यहाँ भएको थिग्रेर बस्न सक्ने बस्ने वस्तुलाई निकाल्ने, त्यो साधारणतः कपडा एउटाले पनि गर्न सकिन्छ। कपडा एउटा अथवा कसै कसैले फिटकिरी हालेर, फिटकिरीले चाहिँ के गर्छ भन्दाखेरि त्यो थिग्रिने वस्तुहरूलाई एक ठाउँमा ल्याइदिन्छ ताकि थिग्रिन सकोस् भनेर, त्यसपछि बिस्तारै कपडामा हाल्न सकिन्छ। यदि धमिलो हो भने अलिकति छानेर त्यसपछि तपाईँको क्लोरिनेसन गर्ने हो भने पानीको समस्या, पानी जुन कन्टामिनेट हुन सक्ने समस्या छ अथवा पानीको गुणस्तर पिउन योग्य बनाउन सकिन्छ। किन भन्दाखेरि के अरे केमिकल कन्टामिनेसनको कुरा
सकेसम्म राम्रो त उमाल्नु नै राम्रो,
उमाल्ने छ र पिउस पनि गर्न सकिन्छ। त्यो उमाल्ने अहिले म फेरि सबैलाई भन्दिनँ किनभने यो ग्यासको पनि समस्या छ सबैलाई, त्यो पनि एउटा चाहिँ समस्याहरू भइरहेकै अवस्थामा यो क्लोरिनेसन पनि गर्न सकिन्छ। अरू त अब धेरै त जस्तै भनौँ न तपाईँको यो सोडिस भन्ने पनि विधि छ, खानेपानीलाई एउटा चाहिँ तपाईँको कोकाकोला अथवा मिनरल वाटर बोतलहरूमा राखेर, पारदर्शी बोतलमा राखेर त्यसको लेबल झिकेर घाममा 6 घन्टा राखिदिनु भयो भने त्यो पिउन योग्य हुन्छ।
कीटाणुहरू मर्छन्, सबै
कीटाणुहरू मर्छन् घाममा दिनभरि राख्नुभयो भने। तर त्यो चाहिँ धमिलो हुनु भएन, त्यो क्लियर पानी छ भने तपाईँले तपाईँको कुनै पनि बोतल, कोकै भन्नु, कोक, पेप्सी, स्प्राइट हुनु भएन, हरियो होइन, त्यो पारदर्शी प्लास्टिकको बोतलमा 1 लिटर 2 लिटरको त्यो जार हुँदैन होइन, 2 लिटर बोतलकोमा राख्नुहोस्, तपाईँको त्यो लेबल झिकिदिनुहोस्, घाममा ठडाएर राख्नुहोस्, 6-7 घन्टा राख्नुहोस्, त्यो पिउन योग्य हुन्छ।
अझ टिनमा राख्यो भने त झन् राम्रो, तलको पनि ताप आउँछ,
ताप पनि आउँछ र त्यसले दुईटाले काम गर्छ, एउटा तापले पनि तताउँछ र घाममा अल्ट्राभायोलेट रेज भनेर हुन्छ जुन चाहिँ यो किरणहरू, त्यसले गर्दाखेरि पनि कीटाणुहरू मर्छन्। यस्ता सिम्पल उपायहरू छन् जुन प्रयोग गर्न सकिन्छ।
र आधारभूत रूपमा त समुदायले, व्यक्तिले आफै गर्ने कुरा रहेछ, जस्तो दिसा पिसाब कहाँ गर्ने, त्यस पछाडि त्यसलाई आधारभूत सरसफाइका लागि के के गर्ने। अब माथिबाट जाने भने चाहिँ त्यसका लागि त्यो आधारभूत सरसफाइकै लागि चाहिने भनेको पानीको प्रणालीहरू त्यहाँबाट हुन सक्दैन भने अरू पक्षहरूले कसरी समन्वय गर्ने, अनि साबुन लगायतको डिटोल लगायत त्यो राहत सामग्रीमा ती सामग्रीहरू पनि गयो भने
हो। त्यसैले माथिबाट गर्नु भने दुईवटा कुरा, एउटा जुन संरचनाहरू छन् होइन, विशेष गरिकन सहरी क्षेत्रहरूमा अथवा बजार क्षेत्रमा बढी हुन्छन् सरकारी संरचनाहरू, खानेपानीको संरचना, त्यसलाई तुरुन्त त्यसलाई रिपेयर मेन्टेनेन्स जे गर्नुपर्छ गर्ने, गर्न सक्ने जति मेन्टेनेन्स गर्नु। अर्को भनेको तपाईँले भन्नुभयो जस्तो जुन परिवारले गर्न खोजिरहेछन् त्यसलाई सूचना प्रवाह गर्ने र गर्नको लागि जुन चाहिँ आवश्यक सहयोग गर्ने, साबुन दिएर होस् अथवा पिउस दिएर होस्, त्यसलाई चाहिँ पारिवारिक स्तरमै एउटा चाहिँ प्रिभेन्सन गर्ने एउटा वातावरण बनाउने काम चाहिँ त्यो माथिल्लो स्तरमा गर्नुपर्ने हुन्छ।
यो सरकारको समुदायले गर्ने कुरा भयो। तपाईँ संयुक्त राष्ट्रसङ्घमा आबद्ध पनि हुनुहुन्छ, राष्ट्रसङ्घले चाहिँ यो क्षेत्रमा, वातावरणीय क्षेत्रमा त्यही इकाइमा काम गर्नुहुन्छ, के गरिरहेछ?
अहिले हामीले हेरिरहेको तिनवटा कुरा, एउटा चाहिँ अघि भने जस्तो पानी र सरसफाइको क्षेत्रमा के गर्न सकिन्छ भनेर हामीले अलिअलि प्रयास गरिरहेछौँ। दोस्रो भनेको आवासको क्षेत्रमा, र आवास पनि तपाईँको अहिले के छ भन्दाखेरि सब धेरै जसो पालसाल बाँडिरहेछ, अहिलेको लागि ठिकै छ त्यो, तर त्यो पाल भनेको 2-3 हप्ता बाहेक टिक्दैन, पानी सानी पर्न थालेपछि त्यो गाह्रो हुन्छ। त्यसपछिको उपाय के हो? तुरुन्त घर बनाउन सकिँदैन, तर अहिले हामीलाई के चाहियो भने अहिलेको मनसुन सिजनलाई पार गर्नु छ र मेबी मनसुनको 2-3 महिनापछि फेरि चाहिँ जाडोको याम पनि आउँछ, उत्तरी भेगमा तपाईँले पनि भन्नुभएको छ धेरै हो हिमपात पनि हुनसक्छ।
हुन्छ,
त्यसैले यो एक वर्ष धान्ने खालका सल्युसनहरू हामीले चाहियो। बिस्तारै त्यसपछि मान्छेले रिबिल्ड गर्छन्, त्यसमा पनि सोच गरिरहेको छौँ, त्यसको बारेमा अलिकति कुरा गरौँला। र तेस्रो भनेको तपाईँको पुनर्निर्माण होइन, अलि अगाडि सोच्दाखेरि यी जुन धेरैमा गाउँहरू बजारहरू पूर्ण रूपले नष्ट भएका छन्, त्यसलाई पुनर्निर्माण गर्दाखेरि कसरी गर्न सकिन्छ भनेर त्यसको बारेमा अब आज पनि राष्ट्रिय योजना आयोगमा एउटा छलफल छ, त्यसमा पनि हामीले भाग लिइरहेछौँ। त्यसरी चाहिँ यो तिनवटा क्षेत्रलाई र सँगसँगै प्यारलली हामीले सोचिरहेछौँ। सोचे मात्र होइन, यो हाम्रो जस्तै हामी युएन हेबिट्याटमा काम गरिरहेछौँ, त्यसबाट पनि तपाईँको सिन्धुपाल्चोक दोलखामा हाम्रा के नुवाकोटमा स्टाफहरू छन्, त्यहीँ बसेर काम गरिरहेका छन्। युनिसेफले पनि धेरै यो खानेपानी शुद्धिकरण गर्ने औषधिहरू, एकोटाबहरूदेखि लिएर तपाईँको यो हाइजिन किट भन्छौँ होइन, त्यसमा त्यो के अरे साबुन पनि हुन्छ, यो सबै एउटा चाहिँ प्याकेज पनि के अरे डिस्ट्रिब्युसन गरिरहेछ। त्यो राहत सँगसँगै यो खानेपानी र सरसफाइको कुराहरू पनि हामीले चाहिँ अगाडि लाँदैछौँ।
अब यी गर्नुपर्ने प्रारम्भिक चरणका कुरा भए। अब यस्तो महामारीको कुरा चाहिँ हैटीको तपाईँले 10 महिना पछाडि त्यहाँ हैजा फैलिएको कुरा गर्नुभयो। हामी कहाँ केही नभई पनि त्यसै पनि हैजा फैलिन्छन्, जाजरकोटको पछिल्लो मात्रै होइन, 2066 सालमा त्यो नजिर नै छ हामीले। यस्तो अवस्थामा पनि धेरै किसिमका महामारीहरूको सङ्क्रमण देखिएको छैन भनेको हामी कहाँ सचेतनाको स्तर चाहिँ एकदमै माथि उठ्दैछ, उठ्यो भने भयो।
एकदमै त भन्दिनँ, अलिअलि माथि उठ्या छ, राम्रै छ होइन। अरूको त पहिलाभन्दा धेरै हदसम्म सञ्चार माध्यमहरूको पनि यसमा चाहिँ ठुलो भूमिका छ, सरकारको भूमिका पनि छ, सचेतना छ र मान्छेहरूले खुला दिशामा गर्नु हुँदैन भन्ने एउटा चाहिँ जुन लहर आएको थियो त्यसले पनि मेरो विचारमा काम गरेको छ।
किनभने अब सन् 2022 सम्ममा हामीले विकासोन्मुख देशमा हाम्रो स्तर उन्नति भन्ने कुराका सबै इकाइहरू पुरा गरेका छौँ, सिर्फ त्यही एउटा प्रतिव्यक्ति आय बाहेक, मातृ मृत्युदरदेखि लिएर शिशु मृत्युदरदेखि लिएर साक्षरता हुँदै सरसफाई आधारभूत कुराहरूमा त्यो लक्ष्य हामीले त्यहाँ पुग्नुभन्दा 7-8 वर्ष अगाडि नै पुगिसकेका छौँ।
अथवा भन्ने हो भने सामाजिक विकासका कामहरू धेरै अगाडि गएका छन्, अब आर्थिक विकासलाई माथि लानु चाहिँ परेको छ। अब सामाजिक विकासको जुन माथि गएको भनेको तपाईँले भन्नुभएको छ हो, सचेतना राम्रो भएको र सामाजिक विकासका जुन इन्डिकेटरहरू भन्छौँ, तथ्याङ्क के अरे सूचाङ्कहरू भन्छन्, ती राम्रा भएका छन्, त्यसले गर्दाखेरि हामीलाई निश्चय पनि सहयोग गर्छ नै।
अब अन्त्यमा सरकारले के गर्नु पर्यो, अन्तर्राष्ट्रिय तपाईँहरू जस्ता सङ्घ संस्था र गैर सरकारी संस्थाले के गर्नु पर्यो, समुदायले के गर्नु पर्यो र प्रकोप प्रभावित नागरिकहरूले के गर्नु पर्यो, यी चारवटा इकाइले?
प्रकोप प्रभावित नागरिकको कुरा गर्दाखेरि अघि भने जस्तो उहाँहरू सचेत चाहिँ हुनुपर्नेछ। अहिलेको लागि तत्कालको जुन उहाँहरूको आवश्यकता छ आवासको, तपाईँको खानेकुराको, त्यो आफ्नो ठाउँमा छ, त्यो सँगसँगै अलि दुर्गामी पनि विचार गर्नु पर्यो र आफैले सबभन्दा बढी गर्न सक्ने भनेको उहाँहरूले नै हो र उहाँलाई तुरन्त सहयोग गर्ने भनेको समुदायहरूले र समुदायहरू मिलेर आफ्नो समुदायको सरसफाइमा विशेष ध्यान दिनु सक्यो भने त्यो महामारी हामीले चाहिँ अभोइड गर्न सक्छौँ र पुनर्निर्माण पनि हामी गर्न सक्छौँ जस्तो लाग्छ। नेपालका नेपाली जुन अहिले देखिरहेछ गत 2 हप्तामा सबै नेपालीहरू मिलेर जुन चाहिँ काम गरिरहेछ त्यही स्पिरिटमा काम गर्ने हो भने हामी तुरन्त पुनर्निर्माण गर्न सक्छौँ। तर हामीलाई अर्को ठुलो भूकम्प जस्तै महामारी आवश्यकता छैन, त्यसलाई अभोइड गर्नु छ। र सरकारले पनि त्यो वातावरण त्यस्तो बनाइदिनु पर्यो कि जनताहरूले आफ्नो सरसफाइको आवश्यकता आफैले केही गर्न सकोस् र सरकारले पनि त्यसको लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर यसमा चाहिँ खानेपानी र यो सरसफाइमा विशेष ध्यान दिने र दोस्रो कुरा पुनर्निर्माणको कुरा गर्दाखेरि वातावरण मैत्री संरचनाहरूमा विशेष ध्यान दिनु आवश्यक छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण विषयलाई उठाइदिनु भएकोमा।
हामीसँग हुनुहुन्थ्यो वातावरणविद तथा युएन हेबिटेटका एकजना अधिकारी भूषण तुलाधर। महाभूकम्प अपडेटको श्रृङ्खलामा छौँ, यो क्रममा जै जारी छ, हामीसँगै रहनुहोला।